साथीहरू सबैजनालाई नमस्कार। र आज म धेरै समयपछि भिडियो बनाउँदैछु, किनकि गाउँमा अलिक टाइम पनि मिल्दैन, धेरै काम गर्दै बिजी भइन्छ, मतलब काममा नै बिजी भइन्छ, खासै मोबाइल हेर्ने टाइम मिल्दैन। मिल्न त मिल्छ तर टिकटक बनाउँदै ठिक्क हुन्छ। लौ त नि, म त हिँडेँ घाँस काट्न, क्या न र घरमै बस्न नभ्याइनी, घरमै बसेर भिडियो बनाइरहन नभ्याइनी, घरको काम गर्न पनि पर्ने। अनि हेर्नुहोस् साथीहरू, हाम्रो घरतिर मतलब गाउँ देख्न पाइन्छ नि त यहाँबाट, बारीतिरबाट। बारी सबै छेउछाउमा घर चाहिँ सबै पछाडि पछाडि छ। हातमा हँस्या फेरि के हुने भन्नुपर्ने। यो चाहिँ नि हाम्रो गाउँ, यहाँबाट देख्दा दामी देखिन्छ, भ्यू चाहिँ नि मस्त राम्रो देखिन्छ। बारी जति सबै यता यता, घर चाहिँ नि उता अलि माथि माथि छ। यो चाहिँ नि हाम्रो गरा भट्टो छरेको। जे होस् भट्टो राम्रो भयो अहिले, तर पानी परिरह, अहिले पनि पर्न सुरु भइदिया। के गर्नु र साथीहरू, गाउँले जीवन यस्तै छ, खेतीपाती गर्यो, घरमै बस्यो। अब चाहिँ नि साथीहरू घाँस काट्न सुरु गर्न पर्यो, पन्जाबाट, पन्जा लाएर। पन्जा फेरि यस्तो छ, यो चाहिँ नि मेहनत हो नि त, घाँस काट्दा काट्दा।
सँगै बस्न पाइएन पियारा, नरुनु है एक्लै भएर। तिमी परदेश मै छु नि घर देश, पिर नगर बाला बच्चै सम्झेर। तिम्रो पनि मन होला पियारा, घरमै बसी रमाउने। बालबच्चाको पियारा हात समाई गाउँघरमै घुमाउने। पिर नगर्नु परदेशी घर देशको, मै त छु नि सबै सम्हाल्ने। आयो दसैँ जान्छ नि तिहार नि, मै बसेको पियारा बाटो हेर्दै आउला गनेर। दसैँमा नि थियो साह्रै नि निराशा। गैरी खेतमा धान सबै पियारा पाकिसक्यो। पल्ला घरे साइला काकाले नि पियारा खेत लगाइसके। तिम्रो छोरी पियारा मलाई सबै काम पनि सघाउने भइसकी।
यो चाहिँ साथीहरू हजुरहरूले चिन्नुहुन्छ, यो चाहिँ हामीले लट्टे काँडा भन्छौँ। लट्टे काँडा हाम्रो के अरे काँटा के सानो सानोमा यसरी टिप्ने अनि चिप्काइदिने, यसरी यसरी चिप्काइदिने। सानो सानोमा हामीले यो चाहिँ टिप्थ्यौँ स्कुल जाँदाखेरि खल्टीमा हालेर साथीहरूको कपालमा पछाडि बसेर चिप्काइदिन्थ्यौँ। ओहो यो त कति उनी के अहिले चाहिँ धेरै मासिएको बल्ल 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 खेत्रा नै लाएर मैले चाहिँ उखालेको थिएँ एकचोटि। अझै पनि कति छ कि यो त हैरान यसले हेर चिप्टिएको। ए भरै ए जा न हौ जा। छ्या अन्त पन्जा पनि कहाँ जान्थ्यो कपडा पाएपछि यसले। गयो गयो। ए तेरिका कति दुःख दिन्छ कति यसले त। यो मासिन्छ भनेर हाम्रो मम्मीहरूले कोदो के अरे कोदो लगाएको, कोदोमा बरै यति आएन र यो। अस्तिखेर उखाल्दा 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 हातमा फोरा निक्लिएर हैरान भएको थियो यो लट्टे काँडाले। अहिले त झन् फुलेर दाना पनि दिइसक्यो। अब छित्रिएपछि यही सर्छ फेरि उम्रिन्छ। हैरान छ जिन्दगी, यो गाउँले जिन्दगी हैरान छ हैरान। हुन त नामै त छ गाउँले भनेर गाउँको सबै काम गर्नुपर्छ भवाभरको। के गर्नु र सहरिया परिएन, हुन त सहरमा पनि के नै सुख थियो होला र।